दर्शकवृन्द नमस्कार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी ओलीलाई कारबाही गर्न माग गरेका छन्। बिहिबार हुन लागेको राष्ट्रिय सभा उपनिर्वाचनमा नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले आचार संहिता उल्लङ्घन गरेको भन्दै दाहालले कारबाही गर्न माग गरेका हुन्। दाहालका प्रमुख स्वकीय सचिव जोखबहादुर महराले बुधबार विज्ञप्ति प्रकाशित गरी ओलीद्वारा एमाले उम्मेद्वार रामबहादुर थापालाई विजयी बनाउन मतदातालाई गरेको अपिलप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएका हुन्। ज्येष्ठ 3 गते राति 12 बजेदेखि मौन अवधि सुरु भइसकेको सन्दर्भमा गरिएको यस प्रकारको अपिल निर्वाचन आचार संहिता विपरीत भएको स्वयं निर्वाचन आयोगले समेत सचेत गराइसकेको छ। केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष मात्र नभएर नेपाल सरकारका प्रधानमन्त्री समेत हुनुहुन्छ। स्वतन्त्र, स्वच्छ र मर्यादित निर्वाचन सम्पन्न गर्नु सरकारको दायित्व हो, विज्ञप्तिमा भनिएको छ। यस विपरीत सरकार प्रमुखले नै अमुक उम्मेद्वारलाई विजयी गराउन मतदातालाई अपिल गरेर निर्वाचनमा प्रभाव पार्नु स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचनको आधारभूत सिद्धान्तको खिलाफमा हो। प्रचण्डको सचिवालयले भनेको छ, योभन्दा बढी अझै गम्भीर त मौन अवधिमा सार्वजनिक वक्तव्य मार्फत अमुक उम्मेद्वारलाई विजयी गराउन आग्रह गर्दै मतदातालाई दिएको धम्कीले आचार संहिताको गम्भीर उल्लङ्घन भएको छ। यस्तो स्थितिमा हुने निर्वाचन स्वच्छ र निष्पक्ष हुने कसरी अपेक्षा गर्न सकिन्छ? प्रधानमन्त्रीको यस कार्यको निन्दा र भर्त्सना गर्दै आवश्यक कारबाहीका लागि निर्वाचन आयोग समक्ष आग्रह गर्दछु भनेर विज्ञप्तिमा भनिएको छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै कारबाही गर्न माग गरेको छ। बिहिबार हुने बागमती प्रदेशको राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि मौन अवधि सुरु भइसकेको अवस्थामा प्रधानमन्त्री ओलीले आचार संहिता विपरीत वक्तव्य दिएको प्रति बैठकले भर्त्सना गरेको प्रमुख सचेतक बालकृष्ण खाँडले बताएका छन्। बुधबार बानेश्वर स्थित संसद भवनमा बसेको काङ्ग्रेस संसदीय दलको बैठकले निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत वक्तव्य दिने प्रधानमन्त्री ओलीलाई कारबाही गर्नुपर्ने ठहर गरेको हो। प्रमुख सचेतक बालकृष्ण खाँडले भने राष्ट्रिय सभा उपनिर्वाचनको प्रचार गर्न नपाइने आज मौन अवधि हो। मौन अवधिको आचार संहिता उल्लङ्घन गरेर प्रधानमन्त्री ओलीले मत माग्ने वक्तव्य दिनुभएको छ। त्यो बिल्कुलै निर्वाचन आयोगको निर्वाचन आचार संहिता विपरीत छ। त्यसको घोर भर्त्सना छ। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जोसुकैलाई कारवाही गर्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको ठहर छ। प्रमुख सचेतक खाँडले वर्तमान सरकारले विधिपूर्वक विश्वासको मत लिएर मात्रै नीति कार्यक्रम तथा बजेट ल्याउनु पर्ने बताए। काङ्ग्रेसले कोरोना भाइरस विरुद्धको खोपको व्यवस्थापन गरेर सबै नागरिकलाई लगाउने प्रबन्ध मिलाउन सरकारसँग माग गरेको छ। बैठकले सरकार जनताको जीवन रक्षाको लागि गम्भीर र संवेदनशील नभएको निष्कर्ष निकाल्दै कोरोना नियन्त्रण र रोकथामका लागि सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने प्रबन्ध मिलाउन माग गरेको हो। जनताको जीवन रक्षाको निम्ति सरकार गम्भीर बन्नुपर्नेमा बैठकले जोड दिएको प्रमुख सचेतक बालकृष्ण खाँडले बताएका छन्। काङ्ग्रेसले कोभिड-19 को सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीको गलत विश्लेषण, सन्देश र धारणाले नेपाली नागरिकले ठूलो नोक्सानी बेहोर्नु परेको ठहर गरेको छ। त्यस्तै कोभिड-19 नियन्त्रण तथा उपचारका लागि अन्तर्राष्ट्रिय निकायले गरेको सहयोगको निम्ति धन्यवाद पनि दिएको छ। फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मी, चिकित्सक, नर्स, अस्पताल सञ्चालक तथा व्यवस्थापक, सुरक्षाकर्मी र सरसफाइकर्मीलाई धन्यवाद व्यक्त गर्दै उनीहरूको मनोबल उच्च बनाउनका लागि सरकारले विशेष प्याकेज ल्याउन आग्रह गरिएको प्रमुख सचेतक खाँडले बताएका छन्। विभिन्न जिल्लामा गरिएको निषेधाज्ञाका कारण श्रमिक, मजदुर, किसान, व्यवसायी, उद्योगी, यातायात व्यवसायी, पर्यटन व्यवसायी, विद्यार्थी लगायतलाई मार परिरहेकाले सरकार गम्भीर बन्दै अविलम्ब राहत प्याकेज ल्याउनु पर्नेमा पनि काङ्ग्रेस संसदीय दलले सरकारलाई ध्यानाकर्षण गराएको छ। यता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले एकलौटी रूपमा संसदीय दलको नेता राजेन्द्र महतो भएको पत्र संघीय संसद सचिवालयमा पठाएपछि विवाद फेरि उत्कर्षमा पुगेको छ। लामो समय फरक पार्टीको रूपमा अभ्यास गरिरहेका अध्यक्षद्वय ठाकुर र उपेन्द्र यादवले मंगलबार संयुक्त विज्ञप्ति जारी गरेर विवाद समाधान उन्मुख गरेको सन्देश दिएका थिए। तर त्यसै दिन ठाकुरले महतो संसदीय दलको नेता चयन भएको पत्र पठाएपछि विवाद पुनः बल्झिएको हो। जसपामा अहिले ठाकुर पक्ष संसदीय दलको नेता राजेन्द्र महतोको तर्क गरिरहेको छ भने उपेन्द्र पक्षले संसदीय दलको नेता प्रक्रियाले चयन गर्नुपर्ने भन्दै कसैले पत्र पठाउँदैमा त्यसले वैधानिकता नपाउने दावी गर्दै आएको छ। सहमतिमा यही जेठ 8 र 9 गते केन्द्रीय कार्यकारिणी समिति बैठक राखेका अध्यक्षद्वय पक्षका बीच भने कार्यकारिणी समितिमा विवाद हुने अवस्था बनेको हो। जसपा नेता प्रमोद शाह पार्टी एकता हुँदा नै भएको भद्र सहमति उपेन्द्रले उल्लङ्घन गर्ने प्रयास गरेको बताउँछन्। जति बेला हाम्रो पार्टी एकता भयो त्यस बेला नै महन्तजी र उपेन्द्रजीलाई अध्यक्ष र बाबुराम भट्टराईलाई संघीय परिषद अध्यक्ष बनाउने सहमति भएको थियो। शाहले भने त्यसरी नै राजेन्द्र महतोलाई संसदीय दलको नेता मान्ने सहमति पनि त्यस बेला नै भएको हो।
उनले उपेन्द्र यादवले भद्र सहमति उल्लङ्घनको प्रयास गरेपछि 20 सांसदको उपस्थितिमा सर्वसम्मतिबाट महतोलाई संसदीय दलको नेता चयन गरेको जिकिर गरे। अध्यक्ष द्वयबीचको सहमतिले पार्टी एकता जोगाउन महत्त्वपूर्ण काम गरेको छ, यादव निकटका नेता मोहम्मद इस्तियाक रायले भने। तर संसदीय दलको नेता चयनमा सहमति भएको होइन, त्यसमा हाम्रो सहमति छैन। उनले नेता छनौटको प्रक्रिया सुरु नभएको, संसदीय दलको विधान नबनेको र विधानलाई कार्यकारिणी समितिले अनुमोदन नगरी लागू पनि नहुने बताएका छन्। तर ठाकुर पक्षले भने संसदीय दलको विधान बनिसकेको र त्यही विधान अनुसार संसदीय दलको नेता छनौट भएको भन्दै निर्णय सच्याउन खोजे पार्टीमा पुनः समस्या आउने चेतावनी दिएको छ। ठाकुर निकटका नेताहरू कार्यकारिणी बैठकबाट निर्णय फिर्ता नहुने भन्दै त्यस्तो प्रयास भए धेरै विषय तानिने चेतावनी दिन्छन्। फिर्ता हुने भयो भने उपेन्द्रजीले घर घरमा हस्ताक्षर गराएर पार्टीको निर्णय भन्दै सार्वजनिक गरेका निर्णय के हुन्छन्? लुम्बिनी प्रदेशका संसदलाई गरेको कारबाही उहाँहरूले फिर्ता लिनुहुन्छ? उहाँहरूले गरेको हस्ताक्षर फिर्ता लिनुहुन्छ? उनले यस्ता विषयले पार्टी एकतालाई नै कमजोर बनाउने भन्दै ती विषय कार्यकारिणी बैठकबाट अनुमोदन हुने बताएका छन्। यस्तै राष्ट्रिय सभाको बागमती प्रदेशतर्फको रिक्त सदस्यको उपनिर्वाचनमा मौन अवधि सुरु भइसकेको छ। मौन अवधिमा कुनै पनि उम्मेद्वार या तिनका समर्थकले मत माग्ने या त्यस सम्बन्धी प्रचार प्रसारमा गतिविधि गर्न पाउँदैनन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले मौन अवधि सुरु भइसक्दा नेकपा एमालेका उम्मेद्वार रामबहादुर थापा बादलका लागि मत मागेका छन्। उनले भर्खरै एक अपिल जारी गर्दै बादल पार्टीको आधिकारिक उम्मेद्वार रहेको उल्लेख गर्दै मतदान गर्न अपिल गरेका हुन्। प्रधानमन्त्री ओलीको अपिलमा भावनात्मक शब्द मात्र मिसिएको छैन, चेतावनीपूर्ण भाषा समेत मिसिएको छ। ओलीले अपिलमा भनेका छन्, पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध उम्मेदवारी दिनु, लाखौं जनताको हृदयमा रहेको निर्वाचन चिन्हलाई अवमूल्यन गर्नु र पार्टी निर्णयको विपक्षमा उभिएर मत खसाउने जस्ता विषय हाम्रो जस्तो पार्टीमा त कल्पना बाहिरको कुरा हो। उनले त्यस्तो प्रवृत्ति क्षम्य हुन नसक्ने भन्दै चेतावनी समेत दिएका छन्। ओलीले अपिलमा पार्टीको एकतालाई सुदृढ गर्न योगदान गर्न जोड दिएका छन् भने यसमा निर्वाचनमा पार्टीको उम्मेद्वार माननीय रामबहादुर थापालाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक मतले विजयी गराउन आह्वान गर्दछु भनेका छन्। उनले बादलको विजयले कम्युनिस्ट आन्दोलनको भावनात्मक एकतामा समेत बल पुग्ने तर्क गरेका छन्। भावनात्मक शब्द प्रयोग गरी ओलीले सूर्य चिन्हलाई जनताको हृदयमा रहेको निर्वाचन चिन्ह भनेका छन्। यता नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल बीच सहमतिको सम्भावना बढेसँगै नयाँ राजनीतिक परिस्थिति विकास भएको छ। एमाले एकताको माहौल तयार हुँदै गर्दा ओली विरोधी गठबन्धन मजबुत हुने अवस्था बन्दै गएको छ। ओली र नेपाल बीच सहमतिसँगै कार्यदल गठन भई काम बढेको छ। यो सँगै एमाले एकता टरेको छ। ओली एमाले एकताबाट बलियो हुने अवस्थामा पुगेका छन्। एकातर्फ एमाले एकता बलियो बन्ने वातावरण विकास भएको छ, अर्कोतर्फ ओली विरोधी गठबन्धन बलियो बन्दै गएको छ। गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पक्षधर रहेका छन्। तर यादवले अध्यक्ष महन्त ठाकुरसँग 8 बुँदे सम्झौता गरिसकेका छन्। यादव र ठाकुर बीचको सम्झौता जसपाले सरकारको नेतृत्व दावी गर्ने सहमतिको बुँदा समेत गरिएको छ। अब ओली विरोधी गठबन्धनले जसपाका अध्यक्ष महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउने सहमति बनाएमा बहुमत बन्न सक्छ। सरकारको नेतृत्व पाएमा जसपाका सबै 32 सांसद एक भई ओली विरोधी गठबन्धनको पक्षमा हुन सक्छन्। केही सांसद असन्तुष्ट भए पनि गठबन्धन बहुमत नपुग्ने अवस्थामा हुने सम्भावना कम छ। काङ्ग्रेसको 61, माओवादी केन्द्रको 49 र जसपाको 32 गरी 142 सांसद संख्या पुग्छ। प्रतिनिधि सभामा तत्काल कायम रहेको 267 सदस्य संख्याका लागि 134 सांसद संख्या भए पुग्छ। त्यसकारण पनि ओली विरोधी गठबन्धन बन्न सक्ने सम्भावना देखिन्छ। एमाले एकताको रिएक्सन ओली विरोधी गठबन्धन बलियो बन्नेतर्फ बढेका छन्। अब ओलीलाई विश्वासको मत लिन असफल बनाएर संविधानको धारा 76 को उपधारा 5 बमोजिम बहुमतको सरकार निर्माणतर्फ ओली विरोधी गठबन्धन लागेका छन्। यस्तो अवस्थामा देश मध्यावधि चुनावतर्फ जानबाट रोकिनेछ। 2069 सालको कार्तिक या मङ्सिरमा चुनाव हुने सम्भावना विकास भएको छ। चुनावी सरकार ओली बाहेकको हुने अवस्था बनेको छ। यता लमजुङको मर्स्याङदी गाउँपालिकाको भुलभुले केन्द्रबिन्दु भएर बुधबार 5.8 म्याग्निच्युडको भूकम्प गएको छ। बिहान 5:42 गएको भूकम्पबाट मानवीय क्षति कम भएको छ भने केही घरहरू भत्किएका छन्। पहाडी जिल्ला लमजुङको मर्स्याङदी गाउँपालिका 3 भुलभुले केन्द्रबिन्दु बनाएर बुधबार बिहान 5.8 रेक्टरको भूकम्पले घर भत्किँदा विभिन्न स्थानका 4 जना घाइते भएका छन्। घाइते हुनेमा बेसी सहर नगरपालिका 6 का 36 वर्षीय उमा गुरुङ, वडा नम्बर 11 चितीका 83 वर्षीय खक्का कुमारी पाण्डे, वडा नम्बर 8 का 29 वर्षीय खुसीमाया गुरुङ र मर्स्याङ्दी गाउँपालिका 6 ठुली बेसीका 22 वर्षीय गोविन्द अधिकारी रहेको जिल्ला प्रहरी कार्यालय लमजुङले बताएको छ। प्रहरीका अनुसार उनीहरूमध्ये खुसीमाया र गोविन्द भने भाग्ने क्रममा चोट लागेर घाइते हुन पुगेका हुन्। घाइतेको जिल्ला अस्पताल लमजुङमा उपचार भइरहेको छ। उनीहरूको टाउको, हातखुट्टा लगायतका शरीरमा चोट लागेको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षकले बताएका छन्।